ल साथीहरू, हिजोदेखि चाहिँ यो हाम्रो एउटा के भन्छ यो उबर भन्ने चाहिँ आएको जस्तो छ है। हिजो मैले डाउनलोड त गरेँ तर मैले उ चाहिँ गरेको छैन, के अरे यो लगइन चाहिँ गरिनँ। यसो गरौँ कि जस्तो लागेको थियो है, फेरि सोच आयो कि अब सबैले चाहिँ हामीलाई धोका दिइरहेछ नि त, त्यही भएर मलाई चाहिँ अलिकति उबर नगरौँ कि जस्तो लाग्यो। किनकि यसले अब प्राइभेट गरिदियो भने चाहिँ गाह्रो हुन्छ नि त, जति पनि नम्बर प्लेटको छ नि त्यसलाई चाहिँ समस्या छ है, नम्बर प्लेट हुनेहरूलाई। त्यो अब समस्यै हुन्छ बिचरा। 15 लाख, 15 त नभनौँ, 12.5, 12 लाख तिरेर गरिरहेछ अहिले होइन। एउटा टिप आएको थियो, त्यो टिप पनि गयो, त्यो पनि एकचोटि ट्राई हानौँ कि भन्ने जस्तो चाहिँ लाग्यो कि अहिले होइन। बिहान एकचोटि ट्राई हानौँ कि के गरौँ जस्तो चाहिँ लाग्यो, हेरौँ न के हुँदो रहेछ। ट्राई चाहिँ गर्नु पर्ला एक दुई टिप भए पनि है। अब यो हुन्छ कि हुँदैन प्राइभेटमा के हुन्छ, अब आजदेखि भएको छ नि त लागु होइन, आजदेखि सुरु होइन, हिजोदेखि आइरहेको थियो, मेरो फेसबुकमा आइरहेको थियो उबर आजै रजिस्टर गर्नु भनेर आइरहेको थियो, अनि मैले चाहिँ गरिनँ है। के हुँदो रहेछ हेरौँ है त साथीहरू। ल साथीहरू एकछिन रजिस्टर गरौँ न त, कस्तो हुँदो रहेछ हेरौँ है। कामै नगरे पनि एकचोटि हेरौँ न। एउटा फोटो खिचेँ है सुरुमा, अब लाइसेन्सहरू हाल्नुपर्ने होला सायद, यहाँ फोन नम्बर लाइसेन्स के के हाल भनेर दिइरहेछ, हालौँ। त्यसपछि अनि फेरि हामी है फोटो खिचेँ, अब नेपाली पर्सनल भेहिकल रजिस्ट्रेसन भनेको छ होइन, त्यसपछि युज प्रोफाइल पिक्चर भनेको छ है। ल अब लाइसेन्स हालौँ पहिला टक्क, लाइसेन्सको चाहिँ छैन नि त, लाइसेन्स नभएपछि यस्तो छ, लाइसेन्सै यही हो मेरो चाहिँ, फेरि कागज है, यो हालौँ है त। ल मेरो चाहिँ लाइसेन्स नभएको भएर मैले कागज हालेको छु, लिन्छ कि लिँदैन है। भेरिफायर डकुमेन्ट भनेको छ, लिँदो रहेछ है। हेज बी सबमिट रे, ल यसले पनि हुँदो रहेछ। मैले त लाइसेन्सै चाहिन्छ कि भन्ने लागिरहेको थियो, नचाहिने रहेछ। अब त्यसपछि यो भेहिकलको रजिस्टर हाल्नु पऱ्यो भेहिकलको होइन त। ल यसले पनि काम दियो है साथीहरू। अब यो 2 नम्बर र 3 नम्बर होला सायद, हेरौँ है त, 5 नम्बर, 4 र 5 नम्बर रहेछ। ल यो पनि भयो है। यो हाम्रो कति कति पेजको हाल्यो भने यो 2 र 3 को पेजको हाल्यो अनि एउटा उयो हुन्छ है, तपाईँहरूलाई सजिलो होस् न। यो 9 पेजको छ होइन, यो हाल्नुपर्छ है, यो 2 र 3 पेजको, यो 2-3 पेजको हाल्नु अनि यस्तरी हुन्छ। लाइसेन्स साइसेन्स नभए पनि हुने रहेछ, पेपरले पनि काम चल्दो रहेछ। अब लगइन हुन्छ होला है। अब के बाँकी छ? ल निड your attention भनेर लाइसेन्स भनेको छ, लाइसेन्स त लिएन त यार, दिमाग खराब भयो त, बर्बाद हो, लाइसेन्स नलिने रहेछ है। This is not the document. अब यसलाई के गर्ने त अब, खै अब यहीँ गर्नु पर्ला। अब यहाँ यो कहाँ छ यसको अफिस, त्यहीँ गएर भन्नु पर्ला। अब लाइसेन्स त छैन होइन कि, फोटो छ नि त, फोटो गुगलबाट फोटो निकालेर हाल्नु पर्ला, फोटो खिचिदिनु पऱ्यो है। ल साथीहरू गुगलमा फोटो सेभ गरेको थिएँ, त्यो फोटो खिचेर गरेको सबमिट भयो है। यो Nepal driver licence has been submit भनेको छ, ओके गरौँ, के हुँदो रहेछ हेरौँ भनेर मात्र काम आइरहेछ। आउन त यहाँ फेरि भएन क्या, पर्सनल भेहिकल रजिस्ट्रेसन रे। ल अब यो पनि भएन रहेछ, फेरि कुन कुन खिचेर हाल्ने पनि थाहा भएन कि, दिमाग खराब। मेक यो डकुमेन्ट, टेक यो न्यू फोटो रे, अब फेरि डकुमेन्ट खिचेर हाल्नु पर्ने भयो। ल साथीहरू यसले लिएन होइन, अनि मैले यो कति भनौँ 6 र 7 को एउटा खिचिदिएँ है फोटो, अनि त्यसपछि ए होइन 6 र होइन 4 र 5 को एउटा खिचिदिएँ, त्यसपछि हाम्रो 2 र 3 को एउटा खिचिदिएँ, त्यसपछि 9 पेजको खिचिदिएँ एउटा। अब यहाँ सबमिट त भएछ, यसले के गर्छ है, यसले लिन्छ कि लिँदैन हेरौँ। अघि पनि सबमिट भइसकेको थियो, भएन होइन, हेरौँ लियो भने लियो, लिएन भने अब फेरि ल निड your attention भनेको छ फेरि। ए तेरिका अब यो के गर्ने यसलाई, अब हुँदै हुँदैन त, दिमाग खराब भयो त। ल साथीहरू साँच्चीकै आएछ है अब चाहिँ नेपालमा उबर है। हेर्नु त यहाँ बल्ल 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 लिएँ है मैले यो, बल्ल यो कागजले हुँदैन रहेछ है। मैले यहाँ गुगलमा सेभ गरेको थिएँ फोटो, अनि त्यो गुगलबाट गएर फोटोलाई फोटो खिचेर है राखेँ है। तपाईँहरूको पनि फोटो छ भने हुन्छ है, ग्यालरीमा राख्नु भएको छ भने। अब यसरी यस्तो हुन्छ होइन, सपोज यही एउटा भनौँ न, यो भएन यसरी अगाडि गएर यसरी खिचिदियो भने हुन्छ क्या। यो चाहिँ मानौँ यो लाइसेन्सको फोटो हो भनेर है, मैले यसरी मोबाइलबाटै खिचेँ है, अनि भयो। यहाँ अनलाइन जाऊँ त के हुँदो रहेछ हेरौँ न, गो अनलाइन ल ट्राई हेरौँ न के रहेछ। गो अनलाइन हो यो रिसिभ रिस्लोप ए भएकै रहन्छ क्या, म के चाहिँ भएन त यार, हेत्तेरिका। यहाँ अझै सेटिङहरू मिलाउनु पर्ने रहेछ नि त। Open your device setting, look for Uber driver app icon, tap on रे। ल यहाँ हेरौँ के यो सब अन गर्नुपर्ने रहेछ। म त के लिएन कि क्या, मानेन क्या, फेरि भन्न थालेको। नेपालमा साँच्चीकै उबर आएछ है साथीहरू, साँच्चीकै आएछ। यस्तो उबरमा जाने है, उबरमा गरी यो अन गरिदिने कि यति हो। अब चल्छ होला सायद है। है गो अनलाइन अझै गर्नुपर्ने रहेछ। डकुमेन्ट रे, लाइसेन्स लिएन क्या हो, मैले फोटो खिचेँ भएर। नभए अब अफिसमै जानुपर्छ होला। लाइसेन्सै लिएन चाहिँ। अब यो लाइसेन्सको लागि के गर्नु पऱ्यो थाहा छ? अब यो फोटो र यो एकै ठाउँमा राख्नु पऱ्यो, अनि त्यसपछि खिच्नु पऱ्यो है। यो पेपर र यो एकै ठाउँमा राखेर खिच्नु पऱ्यो है त। लिन्छ कि ट्राई हेरौँ। साथीहरू टाइम लस मात्र भयो जस्तो है, हुन चाहिँ भयो है, सबै भयो, तर पनि यहाँ चाहिँ यसरी एउटा भएको छैन भनेर रिसलोप भनेर देखेर रिक्वायर्ड एक्सन भनेर देखाइरहेको छ। गो अनलाइन पनि जाँदैन होला सायद, जान्छ खै हेरौँ, गएन। यहाँ डकुमेन्ट हेरिरह होला, यसले चेक गरेर होला। अब यहाँ कामतिर लाग्नु पऱ्यो। यो मुला उबरले गरेर मेरो टाइम मात्र लस्ट भयो। तपाईँहरूलाई यसो आएछ भनेर सिकाउनुलाई मात्र है। यो नेपाल ड्राइभर लाइसेन्स भएन अरे, अब के गर्नु त नभए अब होइन, हाल्न त हालेकै हो, लाइसेन्स हालेकै हो, एक्सपायर छ अनि पेपर मात्र छ, अब के गर्नु त नभए अब होइन। यहाँ युज एनदर भने फुल फर्म डकुमेन्ट रे, सो डकुमेन्ट क्लियरली रे, होल फोन स्टे। ल एकचोटि ट्राई हानौँ, भएन भयो, भएन भने अब छोडिदिनु पऱ्यो। मेरो चाहिँ भएन हुने साथीहरूको चाहिँ भन्नु है, मेरो भएन, अब म नभए पनि होस् ट्राई गरिदिउँ, एकचोटि देखाइदिउँ भन्ने सोच थियो। अब बस नगर्ने, अब के गर्नु त, नभए छैन। अब एकचोटि इनड्राइभ नै गर्ने, नभएपछि होइन त लाइसेन्सै लिएन क्या, लाइसेन्स छैन मेरो, त्यही भएर होला हुन्छ। ल हाम्रो ब्रदरको एउटा सामान लिनु आउनु पऱ्यो भने यहाँ आएको है, यहाँ हुनुहुन्छ उहाँहरू चाहिँ। अब मेरो फोन नम्बर लिएछ, भाडासाडा केही दिएको छैन, 10-15 मिनट लाग्छ भन्यो क्या, अनि त्यही भएर ल म एक टिप हानेर आउँछु, त्यसो भए तपाईँहरू बसिरहनु भनेर भनेको छु। अब एक टिप यसो हानौँ कि वरिपरि कहीँ छ कि भनेर ट्राई गर्नु खोजेको, खै के हुन्छ हेरौँ। उहाँहरूको नम्बर चाहिँ छ है, यहाँ मलाई फोन गर्नु लगाएको थिएँ, एकछिन कुर्नु नि त, म एक टिप हानेर आउँछु, अब कहाँ यहाँ कुरेर बस्नु भनेको छु। ल उहाँहरूको नम्बर हाम्रो घरतिरकै मान्छे रहेछ क्या, उताकै है। ल साथीहरू, उहाँ चाहिँ आर्मी रहेछ है। म चाहिँ अब कोही कोही त भएको छ नि होइन, तै पनि मैले छोडिदिएँ उहाँहरूलाई एउटा विश्वासले होइन। मान्छेहरूलाई धेरैलाई छोड्नुहुन्न है, त्यसरी नछोड्नु, किनकि एकछिनमा आउँछु भनेर मलाई नदिनेहरू धेरैजना छन्, त्यही भएर हामीले सकेसम्म छोड्नुहुन्न है। ल साथीहरू, अब ठिकै भयो, 800 लियो होइन, आउन जान अलिक मलाई घाटै भयो, किनकि अनलाइनमै 450 उठ्दो रहेछ, मैले अन्दाजको भरमा भने मलाई त्यही भएर यसरी अन्दाजमा मलाई कहिले नै हिँड्नु मन लाग्दैन है। म यस्तो घाटा खान्छु कि बरु अनलाइनमै हेर्नुपर्ने रहेछ कति हो भनेर है, त्यहाँ हेरे भए हुने रहेछ। अनलाइनमा ठिकै छ, किनकि हाम्रो ऊ दिनु परेन, साँच्चै सेवा शुल्कहरू दिनु परेन, सर्भिस फीहरू दिनु परेन, ठिकै भयो। अनि आज घरतिरै आइपुग्यो है, अब घरमा आइपुग्यो भएर उहाँ जहाँ थियो यहीँ आइपुग्यो। खानासाना खाएर उहाँलाई चाहिँ अब के भन्नु, अब जानु पर्ला कामतिर है। ल अब एकछिन यहाँ रोकौँ, खाना खाऊँ, अनि त्यसपछि फेरि कामतिर लागौँ है त। र साथीहरू, अहिलेको आधुनिक जमानामा चाहिँ यो हाम्रो मोबाइल चाहिँ 64 जिबीको नकिन्नु होला है। यसो सेकेन्ड ह्यान्ड काम चलाऊ भने किनेको, मोबाइल ह्याङ भएर नचलेर हेर्नु नि, बल्ल बल्ल आधी घन्टापछि मोबाइल फर्मेट हानेर के के गरेर सिम झिकेर मेमोरी कार्ड झिकेर बल्ल चल्यो है। यो 64 जिबीको मोबाइल चाहिँ नकिन्नु है, आजभोलि कामै छैन त, ह्याङ भएर कामै गर्न पाउनु भएन। बल्ल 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 काम आएको थियो, त्यो पनि गएको गइ गऱ्यो। ल साथीहरू, हामी एयरपोर्ट आइपुग्यौँ है, डोमेस्टिक। आज मलाई अलिकति टेन्सन भयो नि, अघि लगभग लगभग आधी घन्टै जस्तो होला मोबाइल ह्याङ भएर नचलेर पुरै न डाटा चल्छ न मोबाइल चल्छ न केही चल्छ है, यस्तो तनाव भयो हेर्नु नि। धन्न कति बज्यो, 1 बजेर 16 मिनट जाँदा पनि 9 दुना 1800 कमाइछ, 1800मा 100 रुपियाँ त सेवा शुल्कै गएछ है। अनि अनलाइन बाहेक चाहिँ त्यही हो, एक्टिभ गऱ्यो। अनि एक्टिभमा चाहिँ एउटा भाइको फेरि सामान छुटेर फेरि जानु पऱ्यो फर्केर, 100 रुपियाँ खास अलिक बढी नै दिनुपर्ने थियो। अब के गर्नु, स्टुडेन्टहरू है, 12 क्लास दिएर लुगा सारा रहेछ, यस्तै समस्याहरू हुन्छ, मान्छेलाई अलिक बढी पनि लिन सकिन्थ्यो। अब के गर्नु भाइलाई, अब जहाँ गएको के उसको घर पुगेर पनि हामी फेरि फर्केर बनहाट कलेजै जानु पऱ्यो कि, उहाँ ट्याङ्लाफाट गएको थियौँ, ट्याङ्लाफाट पुग्नु आँटिसकेपछि उसको सामान छुट्याएर रहेछ, फेरि फर्केर जाँदा अब खास लिनु त अब आउने जाने भाडै लिनुपर्ने थियो होइन, 320 रुपियाँ उठिरहेको थियो। अब के गर्नु, 100 रुपियाँ मात्र बढी दियो, ल ठिकै छ भनेर त्यो भयो नि अब चित्त बुझाएँ स्टुडेन्टको लागि अब होइन, त्यति त गर्नु सकिन्छ नि होइन। हुन त हो तेलहरू महँगो छ, गाह्रो त गाह्रै छ है, मलाई पनि कहिलेकाहीँ त कामै छोडिदिउँ कि जस्तो पनि लाग्छ है आजभोलि, किन हो है, अरू केही काम गरौँ कि जस्तो लाग्छ। तैपनि खै अब आफूले पनि अरू काम जानेको छैन, फेरि नकमाउने हो कि है, अरू काम गर्नलाई पनि अब पैसा चाहियो टन्नै है। त्यही हो, गाह्रो समस्या त्यहीँ छ। फेरि बिजनेस व्यापार चल्दैन आजभोलि है, पसलहरू चल्दैन त होला त्यस्तो लाग्छ मलाई चाहिँ। कि सेन्टर पोइन्टमै पुग्नु पऱ्यो, एउटा सानोतिनो यसो चिया सिया पसल गर्नु मन लागेको छ है मलाई चाहिँ। फेरि आजभोलि किन त्यतातिर पनि ध्यान गइरहेछ। त्यही पनि हेरौँ न, पैसा छैन होइन, सानो पसल गर्नलाई पनि 4-5 लाख त चाहिहाल्ला। टेबल किन्नु पऱ्यो, के के किन्नु पऱ्यो, सामानहरू किन्नु पऱ्यो होइन। 4-5 लाख रुपियाँ लगानी डुब्यो भने फेरि टेन्सन हुन्छ नि त होइन। कि गाडी बेचेर व्यापार गर्नु पऱ्यो राम्रै, कि अब अरूको गाडी पनि चलाउने, अब फ्यामिलीलाई चाहिँ छोडिदिने त्यहाँ, ल यसो काम गर है तिमीहरू भनेर, कि त्यस्तो गर्नु पऱ्यो होइन। ल साथीहरू, मलाई चाहिँ यहाँभित्र स्पेसली बस्नु मन लाग्दैन है, अब यसरी जानु मन लाग्छ बाहिर बाहिर। अब हामी चाहिँ त्यो शम्भु मार्ग भन्ने छ कि यो यहाँनिर एयरपोर्टको मुनि, त्यहाँ बस्नु मन लाग्छ मलाई, म त्यतै जान्छु है। ल मैले शम्भु मार्ग होला भनेर एक्सेप्ट गरेको, पशुपति टेम्पल पो भनेछ, उहाँ टाढा त के जानु हो। ल हाम्रो यहाँ एउटा सिस्टर जानुभयो है, उहाँले चाहिँ अब 350 उठाएको थियो, अनि मसँग चेन्ज छैन, म तपाईँलाई क्युआरमा हालिदिन्छु भनेको भयो, चाहिँदैन तपाईँ नै राख्नुहोस्, कसै नहुने मान्छे आयो भने तपाईँ उहाँलाई सहयोग गरिदिनुहोस् भनेर 150 बढी दिएर जानुभयो। कस्तो अब अप्ठ्यारो लाग्छ क्या मलाई चाहिँ है, सकेसम्म मान्छेकै दिउँ भन्ने है। यहाँ हस्पिटलमा आउनुभएको कति गाह्रो भएर आउनुभयो होला, कति अप्ठ्यारो पऱ्यो होला मान्छेलाई, के गर्नु है। त्यो पनि मन ठुलो भएपछि यस्तै हो कि। मसँग पनि चान्स नै छैन, हेर्नु भने फेरि सबै अनलाइन अनलाइन हालिदिएर आज चाहिँ गाह्रो छ है, गाह्रो। 500 500 छ, अरू सबै अनलाइन हाल्दै, एउटा 1000को नोट होला, एउटा 5 रुपियाँ होला, अनलाइन हालिदिन्छु भन्दा नि मान्नु भएन, कस्तो समस्या क्या, के गर्नु साथीहरू, यस्तै हो कहिलेकाहीँ है, गाह्रो छ। ल म त यत्रो 4-5 वर्ष भइसक्यो चलाएको है, अहिलेसम्म आएर रहेछ यो ठाउँमा। पोखरी रहेछ यहाँ पाटनभित्र कि, यहाँ आउँदैछ भन्दै थियो, कता गयो बहिनी पनि खै खोजेँ खोजेँ म यहाँ। यस्तै हुन्छ है कहिले कहिले चाहिँ, लोकेसन एक ठाउँमा राखिदिन्छ, मान्छे कता हुन्छ। ठुलो पोखरी छ भने चाहिँ यही त होला नि। ल साथीहरू, यहाँ हामी सोह्रखोटे चोक आइपुगेको थियौँ। एउटा ब्रदर सिभिल मगरले ल्याउनु खोजेको, उहाँले फोनै उठाएन कि है, अनि फेरि अफलाइन ल्याइयो। यस्तै छ हेर्नु न, अब कति धेरै मिहिनेत गरे जस्तो लाग्छ है। 5 बजेको यसो घर जाने, यता पलङ्के बल्खु यतातिर हुन्छ नि, सानेपा कुलेश्वर, अब जाने टिप आयो भने जाऊँ भनेको टिपै लागेन है। 15-20 मिनट भयो, 5 बज्यो, सकेसम्म 5:30 बजीसम्म टिप गरिदिउँ भन्ने चाहना हो है। पहिला पहिला भए 5 बजे जान्थेँ, आजभोलि अलिकति जान मन लाग्दैन। हेर्दाखेरि धेरै कमाएको, निकै कमाएको जस्तो लाग्छ, काम गरे अनुसार धेरै थाक्यो। 2500 होइन, 35 36 3800 जति कमाएछ। 3800 कमाउँदा पनि 300 जति त यहीँ हाम्रो सेवा शुल्कै गएछ। अनि यो बोनस पनि खान सकेन, यो बोनस खान सक्यो भए चाहिँ जति कमाएको त्यति नै हुन्थ्यो होइन। 42 टिपकै एक हप्तामा 42 टिप कहाँ सक्छ त होइन, नसक्ने भयो है। अब आज लास्ट हो। Order that qualify comfort ride रे सबैमा रहेछ यो है, छैन अब खान सकेन। हेरौँ है त साथीहरू, अब आयो भने आयो, आएन भने अब आएन, के गर्ने। 3500 मात्र कमायो भने त कमाइ त 2800 3800 भयो, अझ बोनस सोनसले गर्दा बिहान खाना खानु गएको घरमा है, त्यही भएर एकछिन ढिलो भयो जस्तो लाग्यो मलाई। ल साथीहरू सबैलाई धन्यवाद, आजलाई यति नै होला जस्तो छ है। ल बाई बाई, अर्को भ्लगमा भेटौँ है त, नमस्ते। ल साथीहरू, यहाँ ठमेलमा चाहिँ हामी 360को टिप लिन आएको थियौँ, अनि यो आज फेरि 1% मात्रै छ है। यो भनेको चाहिँ कमिसन दिनु पर्दैन भनौँ न, उहाँलाई कमिसन दिनु नपर्ने थियो होइन। अनि के भयो भन्दाखेरि अब यहाँ मान्छे यहाँभित्रबाट आउनुपर्ने, अनि त्यो मान्छे चाहिँ के भयो अरे भन्दाखेरि गइदियो अरे, भाग्दियो अरे कि चढ्ने मान्छे बिचरा खाजा खान आएर रहेछ, त्यत्तिकै मलाई 100 रुपिस मात्र दिनुभयो, जानुहोस् है दाइ सरी भन्नुभएको छ। अब के गर्नु त, अब जानै पर्ला है यहाँ। अब त्यही पनि भेट्छ कि हेरौँ, अब कोही मान्छे सकेसम्म अलिक 5:30सम्ममा जाउँ कि घर भनेको कि सोल्टी मोड भनेको चाहिँ यतै पऱ्यो नि त, हाम्रो कालमाटीतिरै पऱ्यो होइन, त्यही भएर ठिकै हो भनेर आएको। अब क्यान्सलै हान्दैन बहिनीले, मैले क्यान्सल हान्नुपर्ने भयो जस्तो खै बहिनीलाई भनेको, ए हाने हाने ल। यस्तो हुन्छ है कहिलेकाहीँ, मान्छे लिन आयो, अब मान्छेले रिक्वेस्ट गरिदियो भन्छ, गरिदियो भागिदिन्छ हेर्नु त, कति गाह्रो भयो बहिनीलाई नै नराम्रो जस्तो भयो नि है। ल अब एकछिन कुरौँ, यहाँ फेरि आउँछ कि कालमाटीतिरको। ल यो जाँठो ठमेललाई चाहिँ एकदम रिस उठ्यो है मलाई आज चाहिँ। एउटा हाम्रो बल्खु जाने टिप थियो, विदेशीले फोनै उठाएन मैले गर्दा गर्दा, उहाँले फोन नउठाएपछि यो एक राउन्ड घुम्नुपर्छ कि यो ठमेल जाँठो चाहिँ जहिले पनि भने अब यहीँ थियो हेर्नु न, यहाँनिर आइपुगेपछि यो मलाई विदेशीले पनि क्यान्सल हानिदिएर यस्तो रिस उठ्यो, उठ्नु नि त अझ पनि उठाएँ मैले कलङ्कीको होइन। त्यो बल्खु गएको भए चाहिँ मलाई किन भन्दा भाइलाई घर जान सजिलो हुन्थ्यो कि होइन। बल्खुबाट अब चोभार जानलाई अब कलङ्की जाऊ हुनु त गाह्रो त छैन, मकालु भनेको छ, मकालुबाट जानु पनि केही ठुलो कुरो भएन। तर पनि हेर्नु न अहिले मैले टिप नपाएको भए मलाई कति टेन्सन हुन्थ्यो। म कहाँदेखि आएको है, उहाँ सोह्रखुट्टेदेखि होइन, सोह्रखुट्टेबाट त त्यहाँ के भन्छ यो ज्याट के भन्छ नामै बिर्सिन्छ फेरि यतातिर है, त्यहाँ आइसकेको थिएँ। यो के भन्छ नाम बिर्सेँ, पक्नाजोलमा आइपुगिसकेको थिएँ। उहाँले फेरि क्यान्सल गरेर फेरि यहाँ एउटा अर्को एक्सेप्ट गरेको छु, यो पनि क्यान्सल हान्ने चाहिँ दिमाग खराब हुन्छ कि यो यस्तो खतम लाग्छ कि मलाई यो ट्राफिकले चाहिँ आफ्नो सजिलोको लागि मात्र के ए जताततै वान वे बनाइदियो कि। कुनै ठाउँ त हुन्छ नि एटलिस्ट त्यो अघि म क्षेत्रपाटीबाट स्वाटो छिरेको भए अघि आइपुगिसक्थ्यो नि त होइन। त्यहाँ पनि बन्द छ, अनि माथिबाट पनि बन्द छ, यो सात घुम्तीबाट पनि बन्द छ, सबैतिर क्या चारैतिरबाट बन्द भएपछि त अनि कसरी आउनु भने क्या। अनि कुर्ने मान्छेले पनि आउँदैन होला जस्तो लाग्यो होला, क्यान्सल हानिदिनु भयो, ठिकै छ। अब यहीँ अब जाँदैछु, उहाँले चाहिँ कुर्ला कि है यो जमल कान्तिपथमा लाँदैछु मान्छे यो मकाल पेट्रोल पम्प। ल साथीहरू अघि नै अन्त्य भयो भनेको यस्तो हुन्छ कि कहिलेकाहीँ चाहिँ अब किन त्यत्तिकै जानु भन्ने मात्र हो कि होइन। ठमेलबाट त्यहाँ चोभारसम्म किन खाली खाली जानु, कलङ्की बल्खुतिर आयो भने त मलाई भयो नि त अलिकति भयो भने भनेको जस 575 छ ठिकै छ, 600 नै भनौँ न, अब 4500 जति कमाइन्छ होला होइन उहाँ गयो भने होइन त। अब भाइले पनि काममा जान्छ कि जाँदैन खै हेरौँ,